यदि तपाईं विवाहित हुनुहुन्छ भने यो कुरा अवश्य सुन्नुस् है, एकदम महत्त्वपूर्ण कुरा गर्दैछु हैन। आजभोलि जुन विवाहित महिलासँग तपाईको चक्कर चल्दैछ, जसको लागि तपाईले आफ्नो ऊर्जा, समय, परिवार र पैसा बर्बाद गरिराख्नु भएको छ, कुनै एउटा व्यक्ति त्यस्तो पनि छ जसले ती महिलालाई माया गरेर थाकिसकेको छ। जुन तपाईको घरकी श्रीमानसँग तपाईको मन भरिसकेको छ, जसको आवाज सुन्दा पनि तपाईलाई टाउको दुख्न थाल्छ, जसको शरीर हेर्दा अब तपाईलाई घिन लाग्न थालेको छ, उनै श्रीमतीको मोबाइल रिक्वेस्ट मेसेजमा गएर हेर्नुस्, त्यहाँ सयौं हेलो, हाई, गुड मर्निङ, हजुर कति राम्री हुनुहुन्छ, हजुरलाई त्यो साडीमा कति राम्री देखिएको छ जस्ता यस्ता कैयौं मेसेज तपाईको श्रीमतीको जवाफको प्रतीक्षामा बसेका छन्। सुन्नु विवाहित नारीहरू हो, आजभोलि जुन विवाहित केटा मान्छेसँग तपाईको चक्कर चलिरहेको छ, जसको अगाडि तपाईले आफ्नो श्रीमान काम नलाग्ने, अल्छी सम्झिराख्नु भएको छ, कुनै एउटी नारी यस्ती पनि छिन् जसले ठिक यस्तै नै सोच्ने गर्छे। जुन विवाहित केटा मान्छेले आजभोलि तपाईसँग चक्कर चलाउन खोज्दैछ, जसले तपाईलाई वैचारिक साथी मानिरहेको छ, जसले तपाईलाई अहिले पनि तपाईलाई भर्खरको युवा महसुस गराइरहेको छ, उसको यो खेल तपाईलाई साथीको महसुस गराउँदै कुनै होटेलको ओछ्यानसम्म लाने चाल चलिरहेको छ। मानौ उसले तपाईलाई फकाई फुस्लाई गरेर एकपटक ओछ्यानसम्म लग्यो। तपाईको घरमा श्रीमान, छोराछोरी छन्। एकपटक ओछ्यानसम्म पुगेपछि तपाईको अस्तित्व रहला? तपाई तपाई नै रहनुहोला? ती छोराछोरीको असली आमा रहनुहोला? ती सोझो श्रीमानको असली श्रीमती रहनुहोला? आखिर यस्तो खेल कहिलेसम्म र कतिन्जेल टिक्ला? यो खेल समाप्त हुन कि प्रेमीसँग मिलेर तपाईको श्रीमानलाई मार्नुपर्ने हुन्छ, कि श्रीमानसँग मिलेर प्रेमीलाई मार्नुपर्ने हुन्छ, वा आफै मर्नुपर्ने हुन्छ। त्यसैले जे छ त्यसैमा रमाउने गरौँ, त्यसैलाई राम्रो बनाउने प्रयास गरौँ। आफ्नो श्रीमान श्रीमती एकाअर्कामा मन मिल्दैन भने कानुनी रूपमै छुट्टिएर बसौँ, तर कसैले कसैलाई धोका नदेऊ। ल, यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल। भिडियो मन परे लाइक सेयर गर्नु ल, अनि मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु ल।